नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। दिव्य दृष्टि युट्युब च्यानलमा रहेका विभिन्न प्लेलिस्ट अन्तर्गत दिव्य दृष्टि समसामयिकमा रहने यस भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो भिडियोमा यहाँहरूलाई अमेरिकाको राष्ट्रपति निर्वाचन र राष्ट्रपति निर्वाचनमा निर्वाचित हुनुभएका डोनाल्ड ट्रम्पको बारेमा केही चर्चा गर्नेछु। कृपया भिडियो अन्तसम्म हेर्नका लागि म अनुरोध गर्न चाहन्छु। विशेष गरी यो भिडियो संसारैभरि जहाँ जहाँ रहनुभएका भए तापनि सबै हिन्दूहरू, ओमकार परिवार, वैदिक सनातनीहरूले हेर्न आवश्यक छ, नेपालीहरूले हेर्न आवश्यक छ। अझ विशेष गरी नेपालमा रहनुहुने नेपालीहरू, हिन्दूहरू, वैदिक सनातनीहरू, ओमकार परिवारका आस्थावान व्यक्तित्वहरूले यो भिडियो हेर्नै पर्दछ। कृपया भिडियो अन्तसम्म हेर्नका लागि अनुरोध गर्न चाहन्छु। च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस्, त्यसैगरी भिडियोलाई लाइक गरिदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। अमेरिकामा निर्वाचन भयो, दुईजना मुख्यतया उम्मेदवार थिए, त्यसमध्ये एकजनाले जित्नुभयो। यो विषयमा के होला र धार्मिक आध्यात्मिक दृष्टिकोण भन्ने हजुरहरूलाई लागेको हुन पनि सक्छ। तर आदरणीय दर्शकवृन्द, यो विषयमा धेरै धार्मिक, आध्यात्मिक र हिन्दूसँग सम्बन्धित, ओमकार परिवारसँग सम्बन्धित धेरै कुराहरू छन्, जुन औसतमा नेपाली सञ्चार माध्यमहरूमा यी विषयहरूमा चर्चा गरिँदैन, आउँदैन। न त नेपालका बौद्धिक भनिने व्यक्तिहरूले पनि यस्तो विषयमा कलम चलाउँछन्। त्यसकारण यो भिडियो हजुरहरूलाई विस्तृत रूपमा राख्ने प्रयास गरेको छु, जुन हजुरहरूलाई आवश्यक ठानेको हुनाले। 5 नोभेम्बर 2024 मा अमेरिकामा निर्वाचन भयो। विशेष गरी अमेरिकामा दुईवटा दल छन् र ती दुईवटै दलबाट उम्मेदवार हुन्छन्। यसपटक पनि रिपब्लिकनबाट डोनाल्ड ट्रम्प, जो पहिलो एकपटक कार्यकाल राष्ट्रपति भइसक्नुभएका पूर्व राष्ट्रपति हुनुहुन्थ्यो भनेदेखि वर्तमानमा राष्ट्रपति रहिरहनुभएका डेमोक्रेटिक पार्टीबाट जो बाइडन हुनुहुन्थ्यो उम्मेदवारको रूपमा। उहाँहरू दुईजनाको बीचमा प्रतिस्पर्धा भयो। अमेरिकनहरूले मतदान गरे, नतिजा आयो। पूर्व राष्ट्रपतिका रूपमा रहनुभएका रिपब्लिकन पार्टीका उम्मेदवार डोनाल्ड ट्रम्पले निर्वाचन जित्नुभयो र यो अमेरिकाको सयौं वर्षको इतिहासमा झन्डै झन्डै 100 वर्ष पछाडि एकपटक राष्ट्रपति भइसकेका व्यक्ति र अर्को पटक चुनाव हारेर पुनः फेरि उठेर जितेको चाहिँ यो दोस्रो पटक एउटा हिस्ट्री चाहिँ बनेको अवस्था छ। हेर्नुहोस् आदरणीय दर्शकवृन्द, पाश्चात्य जगतले यसअघि सम्भवतः मलाई जानकारी भए अनुसार र मैले रिसर्च गरेर खोजे र मैले प्राप्त गरे अनुसार हिन्दूहरूको बारेमा कन्सर्न अभिव्यक्त गरेको र पाश्चात्य जगतका यति उच्चतम तहमा रहेका राजनीतिक व्यक्तित्वले हिन्दूहरूको बारेमा कन्सर्न जाहेर गरेको र राजनीतिक रेसमा वा निर्वाचनको रेसमा राजनीतिक मुद्दाको विषयमा हिन्दूहरूको मुद्दा पनि प्राथमिकतामा रहेको यो दोस्रो पटक हो भने अमेरिकी राष्ट्रपति निर्वाचनका उम्मेदवारले कुनै पनि देशको हिन्दूहरूको बारेमा कन्सर्न व्यक्त गरेको यो पहिलो पटक हो, जो रिपब्लिकन पार्टीका उम्मेदवार डोनाल्ड ट्रम्पले बंगलादेशमा रहेका अल्पसंख्यक हिन्दूहरूमाथि भएको ज्याजती नरसंहारका विषयमा उहाँले अभिव्यक्ति दिनुभयो, जुन चाहिँ संसारकै इतिहासमा मैले जानकारी पाए अनुसार हिन्दूहरूको बारेमा पाश्चात्य जगतका शीर्ष तहबाट आएको यो पहिलो पटकको अभिव्यक्ति हो। आउनुहोस्, यो बारेमा म इल्याबोरेसन यो भिडियोमा क्रमशः गर्दै जानेछु। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनुहोस् अनि यहाँ मैले राख्न खोजेका विषयवस्तुहरू हजुरहरूले प्रष्ट रूपमा बुझ्नुहुनेछ। यसअघि चाहिँ चीनमा रहेका उइगुर मुसलमानहरूको बारेमा वेस्टर्न कन्ट्रीहरूमा आवाज उठ्ने गरेको छ।
उठेको थियो। विश्वभर रहेका इसाईहरूको बारेमा कुनै कुराहरू आयो भने वेस्टर्न जगतमा कुरा उठ्ने गरेको थियो, अहिले पनि उठ्छ। त्यसै गरी विश्वभर रहेका यहुदीहरूको पक्षमा पनि वेस्टर्न कन्ट्रीहरूमा वा पाश्चात्य जगतमा आवाज उठ्छ। ठुला शीर्ष तहका नेताहरू, पार्लियामेन्ट लगायतका विभिन्न बडीहरूले आवाज उठाउँछन्, तर हिन्दूहरूको बारेमा आवाज उठ्दैन। यो चाहिँ बडो विडम्बनाको कुरा छ। तर आदरणीय दर्शकवृन्द, अब अमेरिकाको निर्वाचनमा चाहिँ यो विषय राजनीतिक विषयकै रूपमा उठान भइसकेको छ। योभन्दा अघिल्लो निर्वाचनदेखि भने यसपटक पनि यो विषयले निरन्तरता पाएको अवस्था छ। म क्रमशः चर्चा गर्दै जानेछु र आगामी दिनमा पनि यो विषय र अर्थात् अमेरिकामा हिन्दूहरूको प्रभाव, राजनीतिमा दखल, राजनीतिमा उनीहरूको चाहिँ नि प्रभाव र सक्रियता बढ्दै गइराखेको छ र अझ बढ्नेछ भन्ने सङ्केत स्पष्ट रूपमा मिलिसकेको छ। अब डोनाल्ड ट्रम्प जो उम्मेदवारको रूपमा हुनुहुन्थ्यो, अहिले निर्वाचन भएर नतिजा आइसक्नुभन्दा अगाडि जुन 5 नोभेम्बरमा निर्वाचन भयो, उहाँले 31 अक्टोबर अर्थात् अक्टोबरको अन्तिम दिन 10:48 राति पिएममा 10:48 पिएममा उहाँले एउटा ट्विट गर्नुभएको छ र त्यो ट्विटमा के लेख्नु भएको छ हिन्दूहरूको बारेमा म जस्ताको तस्तै पढ्ने प्रयास गर्नेछु, कृपया हजुरहरूले सुनिदिनुहोस् है त। हजुर, उहाँले जुन ट्विटर भनिन्थ्यो पहिला, अहिले एक्स भनिन्छ, जो एलन मस्कले खरिद गर्नुभएको हो र डोनाल्ड ट्रम्पको राजनीतिक अभियानमा एलन मस्कले मिलियन्स एन्ड मिलियन्स डलर हरेक दिन चाहिँ एक एकजनालाई वितरण पनि गर्नुभयो भनेदेखि ठुलो अमाउन्ट चाहिँ डोनेसन पनि दिनु भएको अवस्था यहाँहरू जानकारै हुनुहुन्छ होला है। अब म उहाँले पहिला ट्विटर भनिने र अहिले एक्स भनिने जुन सोसल साइट प्लेटफर्ममा उहाँले लेख्नु भएको, अर्थात् त्यस बेलाका उम्मेदवार रिपब्लिकन पार्टीका अमेरिकाको राष्ट्रपति उम्मेदवार डोनाल्ड ट्रम्पले लेख्नु भएको अभिव्यक्ति म जस्ताको तस्तै राख्नेछु। I strongly condemn the barbaric violence against Hindus, Christians and other minorities who are getting attacked and looted by mobs in Bangladesh, which remains in a total state of chaos. I would have never happened on my watch. Kamala and Joe have ignored Hindu across the world and in America. They have been a disaster from Israel to Ukraine to our own southern border, but we will make America strong again and bring back peace through strength. We will also protect Hindu Americans against the anti-religion agenda of the radical left. We will fight for your freedom. Under my administration, we will also strengthen our great partnership with India and my good friend Prime Minister Modi. Kamala Harris will destroy your small business with more regulation and higher taxes. By contrast, I cut taxes, cut regulations, unleashed American energy and built the greatest economy in history. We will do it again, bigger and better than ever before, and we will make America great again. Also, happy Diwali to all. I hope the festival of lights leads to the victory of good over evil. भनेर 31 अक्टोबर 2024 निर्वाचनभन्दा अलिकति अगाडि, सन्दर्भ दीपावलीको शुभकामना, राति 10:48 जाँदाखेरि उहाँले पहिला ट्विटर भनिने अहिले एक्स भनिने सोसल प्लेटफर्ममा डोनाल्ड ट्रम्पले यो लेख्नु भएको थियो। मैले जस्ताको तस्तै हजुरहरूलाई यो मैले पढेर सुनाएँ है त। यसरी अमेरिकाको राष्ट्रपति पदको उम्मेद्वार मध्येका एक रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प, जो पूर्व राष्ट्रपतिका रूपमा त्यस बेला हुनुहुन्थ्यो, जुन निर्वाचन हुन गइराखेको थियो, त्यस अवस्थामा बंगलादेशमा रहेका माइनोरिटिज, अल्पसंख्यक हिन्दूहरूमाथि बर्बर रूपमा भइराखेको हिंसा र नरसंहारका विषयमा स्ट्रङली आफ्नो भोइस राख्नुभयो। त्यसकारण अब सँगै यो कुरा कस्तो छ भनेर भन्नुहुन्छ भन्दाखेरि अब पहिलो पटक सन् 2016मा डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो। डेमोक्रेटिक पार्टीका उम्मेद्वार हिलारी क्लिन्टनलाई उहाँले चाहिँ नि पराजित गरेर राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो। अमेरिकाको राष्ट्रपति पदको कार्यकाल 4-4 वर्षको हुन्छ। 16मा निर्वाचित हुनुभयो अनि 20मा अर्को निर्वाचन भयो। 3 नोभेम्बर 2020मा निर्वाचन भएको थियो। योभन्दा अघिल्लो निर्वाचन अमेरिकामा। यस निर्वाचनमा चाहिँ डोनाल्ड ट्रम्प जो त्यस बेलामा राष्ट्रपतिमै हुनुहुन्थ्यो भने डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनबाट उहाँ चाहिँ पराजित हुनुभयो। तर आदरणीय दर्शकवृन्द, योभन्दा अघिल्लो निर्वाचन अर्थात् सन् 2020 नोभेम्बर 3 मा भएको निर्वाचनको बेलामा पनि हिन्दूहरूलाई प्राथमिकतामा राखेर दुवै दल अर्थात् रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टी दुवैले हिन्दूहरू अर्थात् अमेरिकामा रहेका हिन्दू भोटरहरूलाई लक्षित गरेर अभियान यानि कि क्याम्पेनै चलाएका थिए। के के क्याम्पेन चलाएका थिए? त्यो पनि अमेरिकाको इतिहासमा पहिलो पटक हिन्दू मतदाताहरूलाई त्यति महत्त्वका साथ क्याम्पेनै दुवै दलले चलाएका थिए। सर्वप्रथम चाहिँ रिपब्लिकन पार्टीको तर्फबाट त्यो क्याम्पेन आरम्भ गरिएको थियो भने त्योबाट डेमोक्रेटिक पार्टी पनि दबावमा परिसके पछाडि, किनभने हिन्दूहरूको उपस्थिति अनि आर्थिक सक्रियता र राजनीतिमा पनि सक्रियता अत्यन्त प्रभावकारी बन्दै गइसकेपछि हिन्दू मतदाताहरूको समर्थन बिना राष्ट्रपति निर्वाचन विजय हुन नसक्ने अवस्थाको ठम्म्याएपछि दुवै दलले हिन्दूहरूलाई लक्षित गरेर क्याम्पेन चलाएका थिए, अभियानै चलाएका थिए। त्यो अभियानको नाम के थियो हजुरहरूलाई म चर्चा गर्न चाहन्छु। रिपब्लिकन पार्टीको तर्फबाट हिन्दू भोइस फर ट्रम्प भन्ने क्याम्पेन यानि कि अभियानै चलाइएको थियो। कहिले? सन् 2020 को निर्वाचनको बेला भने डेमोक्रेटिक पार्टीको तर्फबाट हिन्दू अमेरिकन्स फर बाइडेन भन्ने क्याम्पेन अर्थात् ठुलो महाअभियानै सञ्चालन गरिएको थियो। यसरी रिपब्लिकन पार्टीले हिन्दू भोइस फर ट्रम्प भने डेमोक्रेटिक पार्टीले हिन्दू अमेरिकन्स फर बाइडेन भनेर हिन्दू मतदाताहरूलाई आफ्नो उम्मेदवारको समर्थनमा आकर्षित गर्नका लागि एउटा डेडिकेटेड रूपमा क्याम्पेन अर्थात् एउटा अभियानै सञ्चालन गरेका थिए सन् 2020 को राष्ट्रपतीय निर्वाचन। कहाँको हजुर? अमेरिकाको। त्यसकारण सबै नेपाली हिन्दूहरू, संसारैभरि रहेका नेपाली हिन्दूहरू र अरू सबै हिन्दू र ओमकार परिवार वैदिक सनातनीहरूले यो बारेमा क्रोनोलोजिकल अर्डरमा जानकारी हासिल गर्न जरुरी छ है हजुर। त्यसकारण यो एउटा इल्याबोरेटिभ भिडियो हजुरहरूमाझ हामीले दिव्य दृष्टि युट्युब च्यानलमा दिव्य दृष्टि समसामयिक प्लेलिस्ट अन्तर्गत प्रस्तुत गरिराखेका छौँ। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। यसरी त्यस बेलाबाट आरम्भ भएको हिन्दूहरूलाई फोकस गरेर गरिएको क्याम्पेनको अर्को रूप अहिले वर्तमानको राष्ट्रपतीय निर्वाचन अर्थात् 5 नोभेम्बर 2024 मा सम्पन्न भइसकेको निर्वाचनको अवधिमा रिपब्लिकन पार्टीको तर्फबाट उम्मेद्वार रहनुभएका र निर्वाचनको दिनसम्म नतिजा आउनुभन्दा अगाडिसम्म पूर्व राष्ट्रपतिको रूपमा रहनुभएका डोनाल्ड ट्रम्पले स्पष्ट रूपमा जुन संसारैभरिको हिन्दू र स्पेसिफिक रूपमा बंगलादेशमा रहेका हिन्दूहरूमाथि भइराखेको ज्याजदीको विषयलाई स्ट्रङली रेज गर्नुभयो र कन्डेम यानि कि चाहिँ त्यसको चाहिँ एउटा चाहिँ विरोध गर्नुभएको सन्दर्भ मैले जस्ताको तस्तै राखि नै हालेँ है त हजुर। त्यसै गरी अमेरिकन हिन्दूहरूको पनि राइट्स र उनीहरूको प्रवर्धनमा मैले स्ट्रङली भूमिका खेल्नेछु भन्ने कमिटमेन्ट पनि उहाँले राख्नुभएको कुरा मैले यहाँहरूलाई राखेँ। अब आउनुहोस्, अमेरिकामा हिन्दूहरूको अवस्था के छ यो बारेमा एकछिन चर्चा गरौँ है त हजुर। एक तथ्याङ्क अनुसार अहिलेसम्म सन् 2024 को अहिलेसम्म अमेरिकामा 1450वटा हिन्दू मन्दिरहरू रहेको तथ्याङ्क रहेको छ, अर्थात् 1450।
1450 Hindu temples है हजुर। अमेरिकामा चाहिँ हिन्दू मन्दिरको सङ्ख्या 1450 रहेको छ, 1450, अब 1500 तर्फ पुग्दैछ भन्ने बुझ्नु पर्यो। यति चाहिँ हिन्दू चाहिँ मन्दिरहरू छन्। यसमा ओमकार परिवारको अरू आस्थाका स्थलहरू सबै समावेश छैन है हजुर, जस्तो गुरुद्वारा अथवा जैन मन्दिरहरू यसमा समावेश छैनन्, केवल हिन्दू मन्दिरहरूको मात्रै कुरा गरेको छु। यति तथ्याङ्क देखियो भने अमेरिकामा 2.51 मिलियन अर्थात् करिब करिब 25.5 लाख हिन्दूहरू रहेको अवस्था छ। यसमा पनि केवल हिन्दूहरूको सङ्ख्या मात्रै मैले हजुरहरू सामु राखेको छु, ओमकार परिवार सबैको जनसङ्ख्याको तथ्याङ्क यो होइन है हजुर, हिन्दूहरूको मात्रै हो। ओमकार परिवार सबैको जोड्ने हो भने यसको डबल हुन पुग्दछ है, करिब करिब डबल हुन पुग्दछ। त्यसै गरी सन् 2010 मा कुल जनसङ्ख्याको 0.7% रहेकोमा हाल सन् 2024 मा आइपुग्दा चाहिँ 1% भएको अवस्था छ। भनेदेखि अमेरिकाको कुल जनसङ्ख्या 34 करोड जनसङ्ख्यामा 0.7% चाहिँ हिन्दूको जनसङ्ख्या रहेको छ। अब अलिकति थोरै चाहिँ नेपालीहरूको अवस्था कति छ जनसङ्ख्या भन्न जाँदा करिब 2.5 लाख नेपाली चाहिँ अमेरिकामा रहेको तथ्याङ्क देखिएको छ। यी 2.5 लाख मध्ये मेजोरिटी हिस्सा अधिकतम चाहिँ झन्डै झन्डै 90% को हाराहारी चाहिँ हिन्दू नै रहेको अवस्था छ। हिन्दूहरू छन् नेपाली, 2 लाख मध्ये 90% चाहिँ हिन्दू रहेको अवस्था छ। त्यसकारण नेपालीहरूको सम उपस्थिति पनि अमेरिकामा बलियो रहेको छ। भारतीयहरूको उपस्थिति छ, बङ्गलादेशबाट पुगेकाहरू, थाइल्यान्डबाट, बर्माबाट, त्यसै गरी भुटानबाट, अफगानिस्तानबाट अनि त्यसै गरी अरू विभिन्न देशहरूबाट पुगेका हिन्दूहरूको सङ्ख्या र नेटिभ अमेरिकनैहरू पनि हिन्दू धर्म, वैदिक सनातन हिन्दू धर्म संस्कृति अँगालेकाहरूको सङ्ख्या पनि ठुलो नै रहेको अवस्था छ। यसरी है हजुर अमेरिकामा हिन्दूहरूको उपस्थिति यस्तो छ, सङ्ख्या कहिलेकाहीँ प्रतिशतमा 0.7% थोरै हो भन्ने हजुरहरूलाई लाग्ला, 25.5 लाख थोरै हो कि जस्तो लाग्ला, तर जनसङ्ख्या थोरै नै जस्तो देखिए तापनि 34 करोड कुल अमेरिकाको जनसङ्ख्यामा, तर हिन्दूहरू व्यापार, व्यवसाय, आर्थिक कारोबार, त्यसै गरी सीईओ देखि लिएर प्रमुख प्रमुख व्यवस्थापकीय भूमिकामा, त्यसै गरी राजनीतिमा है हजुर रहेको हुनाले उनीहरूको प्रभाव थोरै नै जनसङ्ख्या भए तापनि अमेरिकाको राजनीतिमा धेरै बढ्दो रहेको अवस्था छ। त्यत्तिकै अमेरिकाको राष्ट्रपति कार्यालय व्हाइट हाउसमा जर्ज डब्लु बुस राष्ट्रपति हुनुभएको सन् 2003 देखि दीपावली महोत्सव वा दीपावली फङ्सन आयोजना गरिएको होइन कि हजुर। पहिलो पटक सन् 2003 मा आयोजना गरिएको थियो, जहाँ चाहिँ जर्ज डब्लु बुस अमेरिकी राष्ट्रपतिको प्रमुख राजनीतिक सल्लाहकार सहभागी हुनुभएको थियो भनेदेखि सन् 2009 मा बाराक ओबामा राष्ट्रपति पहिलो पटक स्वयं आफै राष्ट्रपति कार्यालय व्हाइट हाउसमा आयोजित दीपावली महोत्सवमा आयोजना गरेर उहाँ सरिक हुनुभएको थियो। त्यस पछाडि डोनाल्ड ट्रम्प आउनुभयो अनि जो बाइडेन आउनुभयो। अब डोनाल्ड ट्रम्प आउनुभएको छ। अब अमेरिकाको राष्ट्रपति कार्यालय व्हाइट हाउसमा दीपावलीको सन्दर्भ अर्थात् तिहारको सन्दर्भमा दीप उत्सव, दियो बाल्नेदेखि लिएर ठुलो फेस्टिभल फङ्सन चाहिँ आयोजना हुन्छ। अब यो अमेरिकाको इतिहासमा एउटा निरन्तर रूपमा हुने कार्यको रूपमा स्थापित भइसकेको छ र त्यहाँ रहेका हिन्दूहरूको प्रभाव बिना यो हुन सम्भव थिएन। न त सन् 2020 मा रिपब्लिकन पार्टीले हिन्दू भोइस फर ट्रम्प र डेमोक्रेटिक पार्टीले हिन्दू अमेरिकन फर बाइडेन भनेर क्याम्पेन जुन चाहिँ अभियान सञ्चालन गरेका थिए, यो पनि हिन्दूहरूको प्रभाव कमजोर भएको भए हुने थिएन। त्यसकारण सबै नेपालीहरू, सबै हिन्दूहरू, सबै ओमकार परिवार, सबै वैदिक सनातनीहरूले यो बारेमा अपडेट बसेर गौरव गर्न आवश्यक छ र अमेरिका पुग्नुभएका सबै नेपालीहरू, आफ्नो धर्म संस्कृतिलाई छोड्नेतर्फ होइन है हजुर, न त धर्मान्तरण हुनेतर्फ, न त आफ्नो ओमकार परिवार वैदिक सनातन हिन्दू धर्म संस्कृतिलाई त्याग्नेतर्फ सोच आउन हुन्छ त हजुर। अब हजुरहरूमा गौरव गरौँ है हजुर, गौरव गरौँ। त्यसकारण यो भिडियोलाई हजुरहरूले आफ्ना नयाँ पुस्तालाई पनि देखाउनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, जसले गर्दा हामीलाई यस्ता भिडियोहरू हजुर सामु ल्याउन र धर्म संस्कृति संस्कार अभिवृद्धि संरक्षण प्रवर्धनमा निरन्तर रूपमा उत्साहित भएर अगाडि बढ्नका लागि प्रेरणा मिलोस् है त हजुर। यो अनुरोध पनि गरे। अब यो भिडियोको अर्को चरणमा चाहिँ अब राष्ट्रपतिका उम्मेदवार तत्कालीन, अब अहिले त निर्वाचनको नतिजा आइसकेको छ, नतिजा आइसके पछाडि निर्वाचित भइसक्नु भएको छ रिपब्लिकन पार्टीका उम्मेदवार डोनाल्ड ट्रम्प। त्यसकारण प्रेसिडेन्ट इलेक्ट मिस्टर डोनाल्ड ट्रम्पले बंगलादेशमा भएको जेनोसाइड, हिन्दू जेनोसाइड, हिन्दूमाथिको नरसंहार, हिन्दूहरूको हत्या, बलात्कार, कुटपिट, लुटपाटको विषयमा उहाँले स्ट्रङली दिनुभएको अभिव्यक्ति सँगै हिन्दूहरूको अवस्था के छ बंगलादेशमा भन्ने बारेमा म जानकारी हजुर सामु प्रस्तुत गर्न चाहन्छु। ए हजुर, सन् 1947मा जब बेलायतबाट भारत स्वतन्त्र भयो अनि भारत र पाकिस्तान भन्ने दुईटा देश बने। बेलायतीहरूले दुईटा देश बनाएर ब्रेक गरेर स्वतन्त्रता दिए है हजुर। अनि बंगलादेश भन्ने बेग्लै देश त्यो बेलामा थिएन। इस्ट पाकिस्तान, पूर्वी पाकिस्तान भन्ने एउटा बेल्ट थियो जहाँ चाहिँ बङ्गाली भाषा बोलिन्थ्यो। उनीहरूमाथि पाकिस्तानी प्रशासन, राजनीति, सेनाबाट चाहिँ दमन अथवा चाहिँ अन्याय भयो भन्ने सन्दर्भमा त्यहाँ चाहिँ स्वतन्त्रताको अभियान चल्यो है। त्यो चले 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 सँगै विभिन्न वर्षबाट चल्दै गयो। अब यो सबै चर्चा गर्न अहिले सम्भव छैन, मैले नोटेबल चाहिँ डेटहरू मात्र हजुरहरू सामु प्रस्तुत गर्नेछु। 16 डिसेम्बर 1971, 16 डिसेम्बर 1971मा चाहिँ पूर्वी पाकिस्तानबाट, जसलाई इस्ट पाकिस्तान भनिन्थ्यो, बंगलादेश भन्ने देश बन्यो र त्यो बंगलादेश भन्ने देश बन्नका लागि भारतीय सेना नै त्यहाँ चाहिँ लड्नलाई गएको थियो कि हजुर। र यो दिन 16 डिसेम्बर 1971का दिन चाहिँ त्यो इस्ट पाकिस्तानमा रहेका पाकिस्तानी सेनाले चाहिँ भारतीय सेना सामु आत्मै समर्पण गरे, हारे। अनि आवरणमा बंगलादेशी स्वतन्त्रता सेनानीहरू सेना थिए, तिनीहरू सशस्त्र अभियान चलिराखेका थिए भने त्यसको सपोर्टमा चाहिँ फ्रन्ट लाइनमै भारतीय सेना गएको थियो है त हजुर। अनि यसरी चाहिँ नि अब त्यही दिन चाहिँ औपचारिक रूपमा पाकिस्तानबाट एउटा टेरिटोरी भूभाग छुट्टियो जसको नाम राखियो बंगलादेश। अब त्यस बेलामा है 1971 जहिले बंगलादेश भन्ने देश देशका रूपमा बन्यो, पाकिस्तानबाट छुट्टिएर बेग्लै देश बन्यो, त्यो वर्ष त्यस बेलामा हिन्दूहरूको अवस्था के थियो है? त्यो बेलामा हिन्दूहरूको जनसङ्ख्या चाहिँ 28% रहेछ। कहिले? 1971मा 28%। अनि 1974मा हेर्नुहोस् है हजुर, 1974मा आइपुग्दा जम्मा चाहिँ 71बाट 3-4 वर्षकै अवधिमा, 3 वर्ष 4 वर्षको चाहिँ अवधिमा त्यो 28%बाट हिन्दूहरूको सङ्ख्या घटेर 13.5%मा आइपुग्यो। भनेपछि हिन्दूहरू पलायन त्यहाँबाट हुन बाध्य भए, हिन्दूहरूलाई खेदियो। सँगै सन् 2011मा आइपुग्दा 8.5% अहिले हिन्दूहरूको अवस्था देखिएको छ। र अहिले जुन चाहिँ पाकिस्तानबाट छुट्टिसके पछाडि गिर्दो क्रममा जुन बंगलादेश भन्ने देश स्थापना भइसके पछाडि हिन्दूहरूको सङ्ख्या जुन चाहिँ अत्यन्त तीव्र गतिमा जुन गिर्दो अवस्थामा हुँदै हुँदै आइसकेको तथ्याङ्क अहिले जम्मा 8.5, 8% रेसियोमा बंगलादेशमा हिन्दूहरूको उपस्थिति रहेको अवस्था छ। हेर्नुहोस् है त हजुर, अब जुन चाहिँ नि प्रधानमन्त्रीको रूपमा रहनुभएकी शेख हसिना, जो चाहिँ अवामी लिग भन्ने दलको नेत्री हुनुहुन्थ्यो, 15 वर्षसम्म शासन गर्नुभयो। त्यस शासनबाट 5 अगस्त 2024 का दिन चाहिँ त्यहाँ आन्दोलनहरू चर्क्यो। उहाँले राजीनामा दिएर हेलिकप्टर चढेर भारतमा आएर शरण लिनु भएको छ। अहिले शेख हसिना अवामी दलकी नेत्री भारतमा शरण लिएर बस्नु भएको छ। त्यस पछाडि मोहम्मद युनुस चाहिँ नि 8 अगस्त 2-3 दिन पछाडि चाहिँ नि एउटा अन्तरिम सरकारको प्रमुख चाहिँ नि chief adviser head of the interim गभर्मेन्टको रूपमा चाहिँ नि उहाँ चाहिँ बंगलादेशमा अहिले नेतृत्व गरिरहनु भएको छ। कसले? मोहम्मद युनुसले है त हजुर। अब यो घटनाक्रमपछि यो आन्दोलनको बेलामा हिन्दूहरूमाथि बर्बरतापूर्वक नरसंहार भएको अवस्था छ। हत्या, हिंसा, लुटपाट, हिन्दूहरूले गरेको व्यवसायलाई तहस नहस गरिएको अवस्था छ, आगो लगाइएको अवस्था छ। मोहम्मद युनुस आइसके पछाडि उहाँले यसो देखावटी रूपमा चाहिँ हिन्दू मन्दिरहरू हिन्दू फङ्सनमा भिजिट गर्नुभयो त भयो र अलिअलि अभिव्यक्ति पनि दिनुभयो हिन्दूहरूको प्रोटेक्सनको लागि मेरो नेतृत्वको सरकारले काम गर्नेछ भनेर। तर हिन्दूहरू बहुत पलायन हुने र पीडित भएको अवस्थामा, आफ्ना आफन्तजनहरू गुमाएको अवस्थामा र आफैमाथि भएको हत्या, हिंसा, लुटपाट, बलात्कार, यौन हिंसा, अनेकौं कुराहरू सम्पत्तिहरूमाथि भएको नोक्सानको विषयमा त्यहाँको प्रशासनको वर्तमान अवस्था, त्यहाँको वर्तमान स्थितिका कारण मलाई यस्तो भयो भनेर भन्न सक्ने अवस्थामा छैनन्। यस्तो अवस्थामा, यस्तो अवस्था भोगिराखेकाहरू हिन्दूहरूको पक्षमा अमेरिकाको राष्ट्रपति निर्वाचनमा उम्मेद्वार बन्नुभएका र पूर्व राष्ट्रपति समेत रहिसक्नुभएका डोनाल्ड ट्रम्पले दिनुभएको अभिव्यक्ति संसारभरका हिन्दूहरूको लागि हामीले स्वागत गर्न पर्छ कि पर्दैन त हजुर? हजुरहरूलाई के लाग्छ? चिन्तन गर्नुहोस्, कमेन्टमा लेख्न पनि सक्नुहुनेछ, तर शिष्ट र सभ्य तरिकाले आफ्नो व्यक्तित्वलाई प्रस्तुत गर्नुहोला। छदम भेषमा छदम तरिकाले आलोचना र चाहिँ नि खुइल्याउने हिसाबले होइन, हजुरहरू लेख्न सक्नुहुन्छ है, आलोचना गर्न सक्नुहुन्छ। हजुर, म आलोचनालाई पनि हृदयको गहिराईबाट स्वागत गर्न चाहन्छु। आफ्नो पुरा आइडेन्टिटी सहित छदम भेषी रूपमा आलोचनामा नआउनुहोस् है त हजुर, त्यो पनि म अनुरोध गर्न चाहन्छु। अब यस्तो बङ्गलादेश हाम्रो छिमेकी देश नै पर्दछ। हाम्रो फुलबारी नाकाबाट बङ्गलादेशको बोर्डर जम्मा 28 किलोमिटर छ है हजुर, 28 किलोमिटर, टाढा छैन। यस्तो छिमेकी र 80-81% हिन्दूको बसोबास र बाहुल्यता भएको नेपाल, ओमकार परिवार सबै जोड्दा करिब करिब 95% ओमकार परिवारको बसोबास भएको हिन्दू राष्ट्र नेपाल भन्नुपर्छ का नेताहरूले बङ्गलादेशमा यत्रो जेनोसाइड यानि कि नरसंहार, हिन्दू जेनोसाइड हुँदाखेरि चुइक्कै आवाज निकालेनन् हजुर, चुइक्कै आवाज। तर के गरेर बसे म हजुरहरूलाई प्रस्तुत गर्छु। त्यहाँ यस्तो हिन्दूहरूमाथि आक्रमण हुँदा वेस्टर्नमा नर्मल्ली हिन्दूहरूको बारेमा नबोलिने परम्परालाई तोडेर अमेरिकी राष्ट्रपति निर्वाचनका उम्मेदवारका एक प्रतिस्पर्धी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले त स्पष्ट भाषामा लेख्नुभयो, मैले अहिले प्रस्तुत गरेँ। तर नेपालको कुनै पनि नेतृत्व, नेपालको कुनै पनि राजनीतिक दल, कुनै पनि प्रभावशाली व्यक्तिहरूले यो विषयमा चुइक्कै आवाज निकालेनन्। के गरेर बसे भन्दा अक्टोबर 3, 2024 का दिन चाहिँ नेपाल र बङ्गलादेशको बीचमा एउटा ऊर्जा सम्झौता भयो। कति मेगावाट पठाउने? 40 मेगावाट पठाउने भनेर बडो माइल स्टोन क्रिएट भयो, आइस ब्रेक भयो भनेर यहाँ त ठुलो उत्सवै गरियो, ठुलो उत्सव गरियो। मैले यो कुरा सानो नराम्रो भने होइन है हजुर, आर्थिक हिसाबले ठिकै होला र अझ यो पोइन्टमा पुग्नुभन्दा अगाडि कस्तो कस्तो अवस्था नेपालमा भयो भन्नुहुन्छ भने ल त बंगलादेशमा त रिजिमै चेन्ज भयो, शेख हसिना सरकारले अगाडि बढाएको यो ऊर्जा सम्झौताको जुन वातावरण बनिरहेको थियो, अब मोहम्मद युनुस र नयाँ चाहिँ एउटा चाहिँ रिजिम आए पछाडि यो त अगाडि बढ्दैन कि भनेर थुरु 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 त्राइमाम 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 को अभिव्यक्ति र चाहिँ लुख्रु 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 पना भयो र ठुलो प्रगति के भयो भन्दा अनि उत्साह पनि भयो, फेरि नयाँ रिजिमले पनि गर्ने भयो रे लाने भयो रे भनेर यहाँ अभिव्यक्ति नै आए, ठुल्ठुला समाचारका ब्यानर बने र ठुलो प्रगति भयो। 40 मेगावाट जलविद्युत अक्टोबर 3, 2024 का दिन एग्रिमेन्ट भएर बंगलादेश जाने माइल स्टोन क्रिएट भयो अरे। कहाँ 81% हिन्दूहरूको बसोबास गरेको राष्ट्र पवित्र देवभूमि नेपाल, 95% ओमकार परिवारको बसोबास भएको राष्ट्रको नेतृत्व गरिराखेको राजनीतिक नेतृत्व, सरकार, राष्ट्रपति कार्यालय, ब्ल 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 सबै प्रतिष्ठित व्यक्ति सबै चाहिँ चुप्प ठुलो प्रगति भयो, हर्षोल्लास एकदमै चाहिँ नि ए बाजागाजा हर्षोल्लास भयो। यो बेठिक भयो, यो काम गर्न रोकिनु पर्थ्यो भन्ने मेरो भनाइ होइन हजुर, तर हिन्दूमाथि जेनोसाइड, हिन्दू जेनोसाइड भइराखेको छ, त्यसबारेमा चैक्क आवाज केही पनि आएन खालि। तर आवाज के आयो, अर्को अघिल्लो रिजिमले अगाडि बढाएर राम्रो व्याकरण भइराखेको विद्युत निर्यातको विषय नयाँ रिजिम आएपछि हुन्न कि भन्ने मात्रै कुरा भयो है हजुर। त्यसकारण योबाट पनि स्पष्ट के हुन्छ भने जहाँ जम्मा 0.7% मात्रै हिन्दू रहेको देशको संसारकै एक नम्बरको राष्ट्रको एक नम्बरको अब राष्ट्रपति लिड गर्ने जित्नु भएको व्यक्तिले जित्नुभन्दा अगाडि उम्मेदवार हुँदा पिन पोइन्टेड तरिकाले हिन्दूहरूको हितमा अभिव्यक्ति दिने, कन्डेम गर्ने, खण्डन गर्ने, दुःख व्यक्त गर्ने त्यस्तो घटनाक्रमहरूप्रति, तर 81% प्रत्यक्ष हिन्दू, 95% ओमकार परिवार बसेका राष्ट्रको नेतृत्व गरे छौँ भन्ने राजनीतिक दल र पदमा बस्ने व्यक्तिहरू चुप लाएर बस्ने भनेपछि वर्तमान राजनीतिक प्रणालीले हिन्दू रक्षा गर्ने आँट गर्न सक्दो रहेछ त हजुर? गर्छ हजुर। हाम्रो अभिभावकको भूमिका खेल्छ, जो पाश्चात्य जगतमा पहिलो पटक हिन्दूहरूको संरक्षणका लागि आवाज आयो, पहिलो पटक मलाई जानकारी भए अनुसार है हजुर। यदि हजुरहरूलाई जानकारी छैन कृपया कमेन्टमा लेखिदिनुहोस्, म अपडेट हुन चाहन्छु, मैले खोजे अनुसार पाइनँ। औपचारिक रूपमा यो हाई प्रोफाइल लेभलबाट आएको है हजुर। त्यसकारण आगामी दिनमा यदि यस्तै घटनाक्रमहरू कहीँ कतै घट्न पुग्यो भने नघटुन्, हामी यो प्रकारको चाहिँ एउटा विस गरौँ, तर घट्यो भने 81% हिन्दू, 95% ओमकार परिवार रहेको राष्ट्रको राजनीति नेतृत्व तह प्रभावकारी प्रभावशाली व्यक्तित्वहरूबाट आवाज आउनुपर्छ कि पर्दैन हजुर? यी सबै कुरालाई जोड्ने गरी आजको यो भिडियो हजुरहरूमाझ प्रस्तुत गरेका हौँ हजुर दिव्य दृष्टि युट्युब च्यानलमा। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, कृपया भिडियोलाई सेयर गरिदिनुहोस् र लाइक गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। भिडियो अन्तसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। अरूले पनि यस्तो भिडियो, यो भिडियो हेर्न आवश्यक छ भन्ने लाग्छ भने हजुरहरूले कृपया सेयर गरिदिनुहोस् है भिडियोको लागि भन्ने अनुरोध पनि गर्दै यस भिडियोबाट बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार। वसुधैव कुटुम्बकम्।